दलितहरूलाई यो देशमा प्रधानमन्त्री त स्वीकार्दैन नि त, पहिलो कुरा। पावरफुल मन्त्रालय गृहमन्त्री त दिँदैन नि त, दिए पनि सामान्य मन्त्रालय दिन्छ। तैपनि सामान्य मन्त्रालयको लागि विभिन्न षड्यन्त्र गरेर विभिन्न तपाईँको भोटबाजी गरेर यहाँ तपाईँको दलितको मान्छेलाई पनि स्वीकार्दैन, जनजातिको मान्छेलाई पनि सजिलै स्वीकार्दैनन्। मेन कुरो यो समस्या छ के यहाँ अलिकति जात व्यवस्थाले पनि गाह्रो गर्छ। यदि हर्क साम्पाङको ठाउँमा हर्क तपाईँको एउटा हर्क न्यौपाने, हर्क कुनै तपाईँको कटितुप्लो जातको मान्छे हो भने सजिलै स्वीकार्थे। मेन कुरो यहाँ जात व्यवस्थाले गर्दा तल छ। जति जनजाति छन्, जति दलितहरू छन् तल तपाईँको पितमा छन्, उनीहरू केही गरेर त्यसरी चिप्ल्याइयो, एउटा एकजना व्यक्तिलाई विभिन्न प्रकारको एउटा झुटा लान्छना लगाइयो, त्यो त सत्य साबित भएन नि त सर। त्यसरी तपाईँको लेख्नु मिल्दैन नि त, अनलाइन खबरले पनि त्यसरी लेख्नु मिल्दैन। साँच्चीकै इन्भेस्टिगेट गरेर सत्य तथ्य के हो त्यो बुझेर लेख्दाखेरि यहाँ त कानुन छ त सर, कानुन त कोही माथि छैन।
मान्छेको शरीर त हत्या भइसक्यो, अब माफी मागेर के काम?
छैन, माफी माग्यो भने उहाँलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। त्यस्ता फेरि पुरानै दलको हाबी हुन्छ, जेन्जीहरूको अवस्था डरलाग्दो हुनेछ। भोलि बिहान प्रत्येक मन्त्री चाहियो, हाम्रो मान्छेलाई मन्त्री बनाउनु पर्यो भनेर अनि त्यसपछि हार गुहार गरिरहेका छन्। खास जेन्जी त मरिसके, सक्कली जेन्जी तपाईँको हुनुपर्छ। हामीलाई प्रदेशको आवश्यकता छैन। भएको तपाईँको एउटा त्यसरी जुन प्रकारको एउटा अरबौँ खरबौँ सम्पत्तिहरू, अरबौँ खरबौँ तपाईँको बजेट छुट्याएर प्रदेशका आसेपासे भरौटिया।
दर्शक पनि यति बेला हाम्रो सामु जेनजी युवा जनक परियारजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। भर्खर मात्रै जेनजी युवा मन्त्री भएको छन् बब्लु गुप्ता। खगेन्द्र सुनारलाई चाहिँ बिच बाटोमै चिप्लाइयो होइन?
हजुर,
किन खगेन्द्र सुनारलाई किन मन्त्री बन्न दिएन होला?
धन्यवाद। एकदमै जायज प्रश्न गर्नुभयो।
कतिपयले दलित भएकै कारण खगेन्द्र सुनारलाई मन्त्री बनाइएन कि भन्ने तर्क पनि राखे।
एकदमै अहिलेको यो विषम परिस्थितिलाई, देशको विषम परिस्थितिलाई एउटा मध्यनजर गर्ने क्रममा देशलाई अहिले निकास चाहिरहेछ। अनि हाम्रो नेपाल देशमा विभिन्न उत्पीडित समुदायहरू पनि छ। अब दलितबाट एउटा समावेशिताको आधारबाट एउटा मन्त्री बनाउनु पर्छ। यो देशमा दलित पनि 14% छन्। एउटा प्रतिशतको आधारले
खगेन्द्र सुनारलाई किन बनाइएन?
दलितहरूलाई माथि उठाउनु पर्छ गर्दै गर्दा खगेन्द्र सुनारलाई
विवादित व्यक्ति खगेन्द्र सुनार भनेर आइरहेको छ न्युजमा त होइन? बहुविवाहको, साइबर क्राइम गरेको, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएको मान्छे, यो काण्डै काण्ड विवादै विवाद भएको मान्छेलाई किन मन्त्री बनाउने भन्ने प्रश्न उठ्यो।
एकदमै यस्तो हो। अब खगेन्द्रजी भनेको दलितको मुद्दाको लागि हिजोको दिनदेखि एउटा सडकदेखि एउटा चोक चोकमा कराउँदै आउनुभएको छ, एउटा दलितको मुद्दाहरूलाई सम्बोधन गर्दै आउनु भएको छ। कसरी हुन्छ दलितको समावेशी सिद्धान्तको आधारमा दलितलाई पनि खै भन्दै आउनु भएको छ। जुन हिजोको दिनमा एउटा शासकहरूको सत्ता हुने क्रममा, दुई तिहाईको सत्ता हुने क्रममा दलितलाई समेटेन। अहिले अन्तरिम सरकारले अहिलेको अवस्थालाई हेर्ने क्रममा जुन कृषि मन्त्रीमा डाक्टर मदन परियारलाई सिफारिस गरियो, त्यस्तै प्रकारले एउटा प्रतिशतको आधारबाट 14% दलितहरू छ, दलितलाई पनि समेट्नुपर्छ भनेर जस्तै खगेन्द्र सुनारको पनि एउटा प्रधानमन्त्रीले नाम सिफारिस गर्नुभयो। र त्यसको
खगेन्द्र सुनारको बारेमा बहुविवाहको कुरा आएको थियो, अनलाइन खबरले माफी मागेको छ, गल्ती भयो, बहुविवाहको कुरा रहेनछ, हामीबाट गल्ती भयो भने अनलाइन खबरले आज माफी मागेको अवस्था पनि छ। फेरि
होइन, त्यो अब अनलाइन खबरले कति इन्भेस्टिगेट गरेर उहाँले एउटा त्यसरी लेख्नुभयो। अनि त्यस पछाडि अब यहाँ एउटा नेपालको सन्दर्भलाई हेर्ने क्रममा अहिलेको जुन मन्त्रीहरू छन् होइन, मन्त्रीहरूलाई सिफारिस गरेको छ, पक्कै पनि मन्त्रीहरूले केही न केही तपाईँको कमी कमजोरी नगरेर त उहाँहरू त तटस्थ रूपले एउटा त्यसरी मन्त्री त हुनुभएको छैन। अब खगेन्द्र सुनारले काम गर्ने क्रममा मान्छेबाट केही न केही बाई मिस्टेक हुनसक्छ होइन, त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, त्यो तरिकाले जान सकिन्छ।
त्यो नै मन्त्रीको नाम, थुप्रै मन्त्रीको नाम आयो, बब्लु गुप्ताको नाम आयो, उनी मन्त्री भइहाले खाट्टै होइन, दौरा सुरुवाल लगाएर शपथ खाइहाले मन्त्री भइसके, युवा तथा खेलकुद मन्त्री। तर खगेन्द्र सुनारलाई चाहिँ बिच बाटोमा रोकियो।
यस्तो छ। अब यहाँ अलिकति दलितहरूलाई दलितहरूको विज्ञता, योग्यता, क्षमता नदेख्ने यो मनुवादी सरकार भन्छु म। एउटा दलितले सामान्य कमी कमजोरी गरे पनि हिजोको दिनमा मान्छेले तपाईँको देशै कङ्गाल बनाइसके, शासकहरूले 35 वर्षसम्म राज गरेर कङ्गाल बनाए जुन प्रकारको थियो। अहिले दलितको मान्छेलाई एउटा माथि बनाउनु पर्छ भने टप लेभलमा लियो, जुन अहिले मिडिया साथीहरूले गर्दा अहिले उहाँलाई त्यसरी चिप्ल्याइयो होइन भनौँ
खगेन्द्र सुनार भनेको अराजक व्यक्ति हो, सडकमा आएर कराउने मात्रै हो, आन्दोलन मात्रै गर्ने हो, उसले समाजको लागि के योगदान दिएको छ भनेर प्रश्न गर्ने पनि देखियो।
होइन, अराजकता होइन। उहाँले एउटा दलित उत्पीडितको एउटा दबिएका छन्, हेपिएका छन्, उहाँको विरुद्धमा बोल्दै गर्दा उहाँलाई पागल भन्छन् कसैले होइन, अराजकता भन्छन्।
न्यायाधीश विरुद्धै बोलेको देखियो नि त खगेन्द्र सुनारले होइन?
होइन, किनभने एउटा दलितमती
अदालतमा आगो लाउनुपर्छ जस्तो अभिव्यक्ति पनि दिएको सुनियो।
म भन्दैछु, दिनानुदिन दलितहरूका घटना घटिरहेका छन्, दलितको विरुद्धमा आवाज उठाउँदै गर्दा दलितले न्याय पाउनुपर्छ भन्दै गर्दा मान्छेलाई एउटा अराजकता भन्छ, अनि एउटा तपाईँको एउटा पागलै भन्छ, अनि त्यस पछाडि खगेन्द्र सुनार त गल्ली गल्ली चोक चोकमा तपाईँको दलितको आवाज उठाउँदै बोल्दै हिँड्दै गर्नुभएको छ त, उहाँ त फरार अभियुक्त होइन नि त। खै त नेपालको संविधानभन्दा त माथि कोही पनि छैन। खगेन्द्र सुनार होस् अथवा एबिसिडी जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर तत्कालै कारबाही गर्नु पऱ्यो नि त, उहाँले गल्ती गरेको भए। खै त सरकार मौन बसेको छ, उहाँ त हिँडिराख्नु भएको छ। त्यस्तो तपाईँको फरार अभियुक्त तपाईँको आफ्नो देश स्वदेश छोडेर विदेश त लुक्न जानु भएको छैन पक्कै पनि।
म खगेन्द्र सुनारमाथि नियोजित षड्यन्त्र भइरह,
हो, त्यस कारणले त उहाँप्रति एकदमै अन्याय भएको छ। खगेन्द्र सुनार मात्रै होइन, 60 लाख दलितलाई तपाईँको अन्याय भएको छ, अत्याचार गरेको छन्। अनि त्यसको विरुद्धमा अब लाखौँ युवाहरू, दलितका युवाहरू उठ्नेछन्, जेनजी युवाहरू उठ्नेछन्, किनभने यो खगेन्द्र सुनारलाई मात्र अन्याय गरेको होइन।
तर आवाज त सुनिएन नि। हेर्नु, खगेन्द्र सुनारको नाम चाहिँ काटिएपछि कोही त आवाज सुनिएन।
यस्तो छ, अब खगेन्द्र सुनारलाई मोटामोटी उहाँ श्रम मन्त्री बन्नुहुन्छ भन्न तयारी भइसकेको थियो, शपथ ग्रहणको लागि पनि उहाँलाई बोलाइसकेको थियो। र यो एउटा देशी विदेशी एउटा यहाँको जुन प्रकारको एउटा खगेन्द्र विरुद्धमा एउटा विपक्षी मान्छेहरूले उहाँलाई एउटा षड्यन्त्र गरेर उहाँको त्यसरी एउटा मन्त्री पद चिप्ल्याइदिएको हुन्। त्यसको विरुद्धमा हामी घोर विरोध गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ। हामी युवाहरूले चाहेको त तपाईँको यो देशमा फ्रेस युवाहरूले देश हाँक्नुपर्छ, फ्रेस युवाहरू मन्त्री बन्नुपर्छ भन्ने कुरा
खगेन्द्र सुनार नै मन्त्री बन्नुपर्ने, अरू पनि त होला नि दलितहरू, अरूलाई मन्त्री बनाउँदा पनि हुन्छ। राजु परियारको नाम आएको छ, स्वच्छ छवि भएको बनाउन भन्ने प्रश्न भन्ने पनि भयो क्या कतिले।
एकदमै एकदम दलितभित्र तपाईँको 101 व्यक्तिहरू छन्, एकदमै क्षमता भएका, ज्ञान भएका, स्वच्छ छवि भएका, देशभक्त, देशको लागि केही गर्छु भन्ने हुटुटु भएका युवाहरू छन्, लाभ लस्कर युवाहरू छन्। तर हिजोको दिनदेखि दलितहरूप्रति अन्याय भयो, अत्याचार भयो, दलितलाई 14% छुट्याएको छ, प्रतिशतको आधारमा दलितको 2-3 जना मन्त्री बन्नुपर्छ है भनेर एउटा त्यसरी जाँदै गर्दा दलितहरूलाई यो देशमा प्रधानमन्त्री त स्वीकार्दैन नि त। पहिलो कुरा पावरफुल मन्त्रालय गृहमन्त्री त दिँदैन नि त, दिए पनि सामान्य मन्त्रालय दिन्छन्। तैपनि सामान्य मन्त्रालयको लागि विभिन्न षड्यन्त्र गरेर विभिन्न तपाईँको होटबाजी गरेर त्यसरी चिप्ल्याइयो, एउटा एकजना व्यक्तिलाई विभिन्न प्रकारको एउटा झुटा लान्छना लगाइयो, त्यो त सत्य साबित भएन नि त सर। त्यसरी तपाईँको लेख्नु मिल्दैन नि त, अनलाइन खबरले पनि त्यसरी लेख्नु मिल्दैन। साँच्चीकै इन्भेस्टिगेट गरेर सत्य तथ्य के हो त्यो बुझेर लेख्दाखेरि यहाँ त कानुन छ त सर, कानुनभन्दा त कोही माथि छैन।
मान्छेको शरीर त हत्या भइसक्यो, अब माफी मागेर के काम?
छैन, माफी माग्यो भने उहाँलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। त्यस्ता तपाईँको एउटा झुटा समाचारले गर्दा भोलि बिहान तपाईँको अन्यत्र मान्छेहरूलाई पनि प्रभावित पर्न सक्छ, अन्यत्र मान्छेहरूलाई पनि चिप्ल्याउन सक्छ। त्यसको लागि म के भन्न चाहन्छु भने तपाईँहरू मिडिया साथीहरू देशको राज्यको चौथो अङ्ग हो, अलिकति सत्य तथ्य बुझेर अनि त्यस पछाडि सम्प्रेषण गर्दा एकदमै राम्रो हुनेछ।
कि खगेन्द्र सुनार व्यक्ति विशेषलाई टार्गेट गरेको हो, अरू दलित भएको भए राम्रो हुन्थ्यो, स्वच्छ छवि भएको भन्ने पनि हो कि?
होइन, यस्तो हो, खगेन्द्र सुनार भनेको एउटा आत्महिम्मत भएको मान्छे, जुन दलितको लागि तपाईँको 45 दिनसम्म नेल आन्दोलन, जुनै तपाईँको शरीरभरि जन्जिरै जन्जिरले बाँधिएर हामीले यसरी बाँधिएको छ हिजोको दिनदेखि दलितलाई, जुन पितमा छ दलितहरू पितमै धुलो पिठो भएको छ, पाइला पाइलामा अन्याय अत्याचार छ। हेर्नुहोस्, दलितहरूलाई सजिलै तरिकाले यहाँको यो मनुवादी सरकारले स्वीकार्दैन। त्यस भएको कारणले गर्दा अब हामीलाई अत्याचार भयो, अन्याय भयो, यसको विरुद्धमा हामी 21औँ शताब्दीमा आउँदा पनि कति हेप्पिने च्याप्पिने कति न्याकिने र प्रत्येक जिल्ला जिल्लामा दलितको घटनाहरू घटिरहेछ, दलितहरू असुरक्षित छन्। त्यसको विरुद्धमा अब हामी टप लेभलमा गएर राज्यको ओहदामा पुगेर राज्यको पद प्रतिष्ठामा पुगेर अब हामी टप लेभलबाट सडकदेखि सदनसम्म कसरी हुन्छ हामीले दलितको आवाज सम्प्रेषण गरेर दलितलाई समतामूलक समाज बनाउनुपर्छ भनेर संविधानमा सबै कुराहरू स्पष्टीकरण लेख्दा पनि त्यो व्यवहारमा कार्यान्वयन छैन। दलित
भनेर यत्रो विद्रोह भयो, सिंहदरबार जल्यो, संसद भवन जल्यो होइन, अब त न्याय पाउँछन्, अब युवाहरूले न्याय पाउँछन्, दलितहरूले न्याय पाउँछन् भनेर यत्रो आन्दोलन विद्रोह भएको थियो होइन र?
एकदमै जुन भदौ 23 र 24 गतेको आन्दोलन जुन जेनजी युवाहरूले गरे, जुन प्रकारको आमूल परिवर्तनको लागि मर्न र मार्न बाध्य भए, जुन अबोध बालबालिकाहरू मरे, यो देशमा जुन प्रकारको भ्रष्टाचारलाई निम्त्यान पार्नको लागि, यो देशमा सुशासन ल्याउनको लागि, विधिको शासन ल्याउनको लागि, यो देशमा अब युवाहरू स्वदेशमै बसेर केही गर्न सक्ने वातावरण बनाउनको लागि त्यसरी एउटा आन्दोलन भयो। त्यो आन्दोलनको जगबाट बनेको अन्तरिम सरकारले जेनजीहरूको माग पुरा गर्न सकेन। यही 72 सालको संविधानलाई मानेर यही तपाईँको पुराना दललाई ल्याउने एउटा षड्यन्त्र खेल्यो जुन प्रकारको
आज मात्रै समाचार आएको छ, जेनजीहरू सरकार र अब दलहरू मिलेर चाहिँ अब बैठक बसिरहेको कुरा पनि आइरहेछ।
एकदमै अब दलहरू बसिरहेछन्। अब यो 2072 सालको संविधानलाई मानेर अनि त्यसपछि संसद विघटन भएको छ, यसलाई कसरी पुनः स्थापना गरेर कसरी जाने भनेपछि अब आउने फेरि पुरानै दल, उनीहरूसँग पैसा छ, सङ्गठन छ, तर इमिडिएटली अहिले सत्ता मात्रै छैन। तैपनि उनीहरूको मान्छेहरू विभिन्न पार्टीका आसे पासे भरौटीहरू कर्मचारी तन्त्रहरू उनीहरूकै छन्। त्यस भए कारणले गर्दा यो देशमा यो अपराधी जुन 23 र 24 गतेको घटना एउटा अपराध गरियो, यो देशका अपराधीहरू, यो देशका हत्याराहरू अहिले खुलेआम तरिकाले छाती खुलाएर काठमाडौँको गल्ली गल्ली चोक चोकमा हिँडिरहेछन्। खै त अहिलेको हो एकदमै अबको उच्चस्तरीय आयोग बनाएर, शक्तिशाली आयोग बनाएर यिनीहरूको सम्पत्ति, यो अवैध सम्पत्तिलाई तपाईँको जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ।
अनि त्यसको लागि त आयोग गठन भएको छ नि त, आयोगले अब छानबिन गर्दैछ।
किनभने यिनीहरूको सम्पत्ति अरबौँ खरबौँ कति हो कति सम्पत्ति छ।
शेरबहादुर देउवा त सिङ्गापुर उडिसके।
अनि उडिसके। अब यो पैसा यिनीहरूको बाहिर स्विस ब्याङ्कमा कति छ, कुनै लेखाजोखा छैन। पैसा यिनीहरूको कति छ कति हो। त्यस भएको कारणले गर्दा अब यिनीहरूको सम्पत्तिले राष्ट्रियकरण गरेर यिनीहरूको सम्पत्तिले एउटा शक्तिशाली आयोग बनाएर राष्ट्रियकरण गरेर यिनीहरूको सम्पत्तिले भौतिक संरचना बनाउनुपर्छ। अहिलेका भत्केका संरचनाहरू तपाईँको संसद भवन, सिंहदरबार, अनि त्यस पछाडि विभिन्न तपाईँको अदालतहरू, एबिसिडी सबै यिनीहरूको सम्पत्तिले बनाउनुपर्छ। किनभने देशलाई
जस्तो तपाईँले अब यो गोली हान्ने आदेश दिनलाई चाहिँ कारवाही गर्नुपर्छ भनिरहनु भएको छ होइन?
हो एकदमै जेनजीको माग भनेको जुन प्रकारको 23 गते अन्धाधुन्दा गोली चलाइयो त्यसको तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीलाई र त्यस पछाडि गृहमन्त्री रमेश लेखकलाई र काठमाडौँ जिल्लाको प्रहरीको प्रमुख उहाँलाई तत्कालै तपाईँको उहाँलाई गिरफ्तार गरेर उहाँहरूको कारवाही सँगसँगै उहाँहरूको सम्पत्ति पनि शुद्धिकरण गर्नु पर्यो के, राष्ट्रियकरण गर्नु पर्यो।
यति बेला संसद पुनर्स्थापनाको आवाज उठिरहेको छ, सर्वोच्चमा रिट परिसक्यो, आज सुनवाई थियो।
अनि म भन्दैछु, अनि त्यस पछाडि यिनीहरूको सम्पत्ति मात्रै होइन, यसभित्रमा पार्टीको मान्छे मात्रै होइन, कर्मचारीले पनि यो देश कङ्गाल बनेको छ। कर्मचारीलाई पनि प्रत्येक प्रत्येक कर्मचारीले गर्दा यहाँ तपाईँको देशलाई कङ्गाल बनाएका छन्। कर्मचारीलाई पनि प्रत्येक प्रत्येक कर्मचारीलाई पनि यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर उच्च स्तरीय आयोग गरेर राष्ट्रियकरण गर्नुपर्छ। त्यसको लागि सरकार एकदमै अहिले मौन बसिरहेको छ। अन्तरिम सरकारले केही पनि गरिरहेको छ, खालि चुनाव चुनाव भनेको छ। चुनाव बनाउने भए त केपी बाले पनि बनाउँथ्यो नि, 84मा बनाउँदैन थियो, उनले पनि मजाले बनाउँथ्यो नि। चुनाव बनाउनुको लागि त त्याग तपस्या बलिदान दिएको छैन। शहीदहरूको सपना अधुरै छ। शहीदहरूको सपना पुरा गर्नको लागि अब लाखौँ जेन्जीहरू आउँछन्, घाइते बन्नुपर्छ, मर्नुपर्छ कि केही गर्नु भएन, एकदमै केही गर्नु भएन।
भनेको सुशीला कार्की प्रधानमन्त्रीले पनि केही गर्न सकेन, सुशीला कार्की ओमप्रकाश अर्यालहरूले
यदि तपाईँको जेन्जीहरूको माग र जेन्जीहरूको जुन प्रकारको एउटा जेन्जीहरूले तपाईँको बलिदान दिए, जुन प्रकारको क्षेत्रजनाले बलिदान दिए, अनि त्यस पछाडि दर्जनौँ तपाईँको अस्पतालको शैयामा छटपटाइरहेका छन्, उपचार नपाएर उनीहरूको अवस्था कस्तो छ, हो त्यो अवस्थालाई एउटा जेन्जीहरूको मागलाई पुरा गर्नु पर्थ्यो भने 72 सालको संविधानलाई लात मारेर अन्तिम संविधान बनाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तोक्नु पर्थ्यो। खै त जेन्जीहरूको माग पुरा भएन नि त।
के गर्नु पर्यो? अब गृहमन्त्री चेन्ज गर्नुपर्ने हो त?
यता सुन्नुहोस्, जेन्जीहरूले भनेको त जेन्जीहरूको माग भनेको यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, देशमा तपाईँको भ्रष्टाचार निमिट्याउनु पार्नुपर्छ, सुशासन ल्याउनुपर्छ, विधिको शासन ल्याउनुपर्छ। अहिले जुन प्रकारको अस्पतालको शैयामा दर्जनौँ घाइतेहरू छटपटाइरहेका छन्, तिनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। उनीहरूको अवस्था भनेको बाँच्नु भनेको मर्नु भइरहेछ, उनीहरू अहिले अपाङ्ग भएर बाँच्नु परिरहेछ। उनीहरूलाई निजामती जागिरको एउटा सुनिश्चित गर्ने कि नगर्ने उनीहरूलाई, हो त्यो अवस्था हुनु पर्यो। अहिलेको अन्तिम सरकार खै त गरेको, केही पनि गरेको छैन एकदमै हो।
धमाधम पक्राउ गरिरहेको छ, संसद भवन जलाउनेलाई, सिंहदरबार जलाउनेलाई पक्राउ गरिरहेको छ।
त्यस भएको कारणले गर्दा अहिलेको सरकारले केही पनि गरेन। उही तपाईँको पुरानैकै रणभूमिमा फैल्यो, पुरानै शक्तिलाई कसरी हुन्छ ल्याउनुको लागि दौडिरहेछ। अनि संविधान संविधान भनिरहेछ। संविधानले मात्रै यो देश परिवर्तन हुन्छ। हिजोको दिनमा संविधान गर्दै आएछन्, भोट हाल्दै आइरहेछन्, जनता वाक्कै दिक्कै भएर त यो देशमा अलिकति बिके पढेको।
के संविधान फाल्नुपर्ने हो? संविधान फाल्नुपर्ने हो?
यदि जेन्जीहरूले तपाईँको 72 सालको संविधानलाई लात मारेर अन्तरिम संविधान बनाएर प्रधानमन्त्री तोकिदिएको भए अहिले देशमा निकास पनि चाहिन्थ्यो, विकास पनि हुन्थ्यो। जुन जेन्जीहरूको आन्दोलनमा जेन्जीहरूले चाहेको बालेन शाहलाई हो, तर बालेन शाहले हिम्मत र आँट गर्न सक्नु भएन। अनि त्यस पछाडि नगरिसकेपछि त्यसको फाइदा अरूले लिएको। त्यस कारणले गर्दा अब जेन्जीहरूको माग पुरा भएको छैन, जेन्जीहरूको आन्दोलन जारी नै छ। अझै जेन्जीहरूले कतिजनाले बलिदान दिनुपर्छ, जेन्जीहरू तयारी छन्। कतिजना घाइते बन्नु पर्नुपर्छ, जेन्जीहरू तयारी छन्। हो त्यस कारणले गर्दा फेरि पुरानै दलको हाबी हुने सम्भावना बढी देखिरहेको छ। फागुन 21 गते चुनाव भनिरहेका छन्। अनि फागुन 21 गते चुनाव नहोला, तर डेट एन्ड टाइम सर्न सक्छ। अनि त्यस कारणले गर्दा अन्तरिम सरकारले जेन्जीहरूको माग केही पनि पुरा गरेन। उल्टो अझै जेन्जीहरूले अहिले तपाईँको शान्तिपूर्ण आन्दोलन गर्दा, माइतीघर आन्दोलन गर्दा, अनि त्यस पछाडि अहिलेको गृहमन्त्रीले अन the spot छोपेर उनीहरूलाई खोरमा जगाइरहेछ।
गृहमन्त्री चेन्ज गर्नुपर्ने हो त?
त्यसको
आवाज पनि उठिरहेको छ, गृहमन्त्री चेन्ज गर्नु पर्यो, केही गर्न सकेनन् भनेर।
एकदमै अहिलेको जेन्जीहरूको माग पुरा गर्ने गृहमन्त्रीले केही पनि गर्न सक्नुहुन्न। उहाँभित्र एउटा आँट्न हिम्मत भएन। जुन त्यो एउटा गृहमन्त्रीमा पुग्नु भएको छ, उहाँले त अन the spot कारवाही गर्नुपर्ने। यिनी हत्यारा तपाईँको लुटेराहरूलाई देशलाई कङ्गाल बनाउने, हिजोको दिनदेखि 35 वर्षसम्म देशलाई कङ्गाल बनाएका छन्, ध्वस्त बनाएका छन्। जुन 23 र 24 गतिको यो पार्टीका घुसपैठ भएर विध्वंस मचाए, त्यो जेन्जीहरूले गरेको होइन नि त। आगजानी तपाईँको तोडफोडहरू यताउता जेन्जीले गरेको होइन हो।
गगन थापाको घर जलाउने एमाले कार्यकर्ता भन्ने आइरहेको छ।
एमाले कार्यकर्ता, त्यो भित्रको तपाईँको काङ्ग्रेसका कार्यकर्ताहरू, अनि त्यस पछाडि अरू एबिसिडी पार्टी कार्यकर्ताहरू, जेन्जीले त्यो गरेको छैन। जेन्जीहरूले चाहेको त यो देशमा तपाईँको एउटा भ्रष्टाचारहरूलाई अब हामीले निम्त्याउनु पार्नुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ, अनि युवाहरूलाई यहीँ नेपाल देशमा केही बस्ने वातावरण बनाउनुपर्छ भनेर त्यस्तो प्रकारको एउटा मेन्टालिटी गएर गएको आन्दोलन गरेको हो। अब त्यसमा घुसपैठ भएर अनि त्यस पछाडि त्यहाँ विध्वंस मचियो, मचिसकेपछि अवैध बालबालिकालाई अन्धाधुन्दा गोली चलाइयो। त्यसको लागि हामी उहाँहरूको सपना पुरा गर्नको लागि हामी जेनजीहरू तयारी छौँ, आन्दोलन जारी छ, अझै यो निरन्तर जानेछ सर।
ठिक छ, यति बेला संसद पुनर्स्थापना हुनु पर्यो भनेर सर्वोच्चमा रिट परेको छ, आज मात्र सुनवाई थियो। भोलि संसद पुनर्स्थापना भयो भने के गर्ने? यिनै सांसद हुन्छन्, प्रधानमन्त्री केपी शर्मा ओली।
यस्तो छ, अब मेन कुरो त यो 72 सालको संविधानलाई मानेर अहिलेको सरकार चलिरहेको छ। यो अहिलेको अन्तरिम सरकार भनेको एउटा जेनजीहरूको आन्दोलनको जगबाट बनेको सरकार हो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्की आन्दोलनको जगबाट बनेको प्रधानमन्त्री हो, विद्रोहको जगबाट बनेको प्रधानमन्त्री हो। त्यस भए कारणले गर्दा अहिलेको यो 72 सालको संविधानलाई मानेपछि जुन प्रकारको एउटा संसद विघटन गरेको छ, अब यसलाई पुनः स्थापना गर्नुपर्छ भनेर पार्टीका मान्छेहरू सलबलाइरहेका छन्। अनि त्यस पछाडि त्यस भए कारणले गर्दा अब यही तरिकाले जाने भने फेरि पुरानै दलको हाबी हुन्छ, जेनजीहरूको अवस्था डरलाग्दो हुनेछ। भोलि बिहान प्रत्येक जेनजीलाई तपाईँको यिनीहरूले फुटेज हेरेर कहाँ कहाँ छन् कुना कान्छा यिनीहरूलाई समस्या पार्ने छन्।
पक्राउ गरिरहेको छ, अहिले संसद भवन जलाउनलाई पक्राउ गरिरहेको छ।
हो त्यस भए कारणले गर्दा अबको यो अन्तरिम सरकारले केही पनि गर्न सकेन कि जेनजीहरूको माग। अहिले
समस्या तपाईँहरूमाथि पनि छ भन्ने आयो नि, जेनजीहरू युनाइट हुनै सकेन। एउटा जेनजी आउँछ, एउटा मन्त्री चाहियो भन्छ, अर्को जेनजी आउँछ, यो जेनजी जेनजीमा पनि फुट छ। मिराज ढुङ्गानाको छुट्टै पार्टी, परवेश दाहालको छुट्टै पार्टी होला, सुदन गुरुङले मन्त्री पाएन, अब के हुने होला भन्ने प्रश्न उठिरहेको छ।
यसकोलाई म सठिक तरिकाले तपाईँलाई यो मेन कुरो भनेको जेनजी भनेको खास तपाईँको सक्कली जेनजी मरिसके र केही कति जेनजीहरू घाइते छन्। जुन यो जेनजी भित्रको हिजोको 23 र 24 गतिको आन्दोलनमा मिराज ढुङ्गाना भन्ने कुरा उहाँलाई धेरै मलाई थ्रेट आएको छ भनेर उहाँ कोठाभित्र लुकेर बस्नुभएको मान्छे, त्यहाँ हिजोको दिनमा 23 र 24 गतिको आन्दोलनमा पहिलो शहीद दलित समुदायबाट उदयपुरको सन्तोष विक हुनुभएको यो सबैलाई अवगत नै छ। अब हिजोको दिनमा त्याग तपस्या बलिदान अरूले गर्ने, हामीले गर्ने र त्यसको फाइदा लिन अहिले उहाँहरू आइराख्नु भएको छ। फ्रन्ट लाइनमा उहाँहरू आइरहनु भएको छ, मिडिया ट्रायल गरिराख्नु भएको छ, हामी यो भन्नुभएको छ। हो त्यस भए कारणले गर्दा हिजोको दिनमा अब सुदन गुरुङको भनौँ, सुदन गुरुङ पनि उहाँ त्यहाँ एक प्रकारले होइन उहाँले पानी वितरण गरिराख्नु भएको थियो, हामी पनि आन्दोलनमा सँगै थियौँ, उहाँ हामी सँगै थियौँ। हो त्यस भए कारणले गर्दा अहिलेको जुन नक्कली जेनजीहरू आइरहेछन् यो फाइदा आफ्नो स्वार्थको लागि आइरहेछन्। अहिलेको अन्तरिम सरकारसँग डेलिगेसन गरेर हामीलाई मन्त्री चाहियो, हाम्रो मान्छेलाई मन्त्री बनाउनु पर्यो भनेर अनि त्यसपछि हार गुहार गरिरहेका छन्। खास जेनजी त मरिसके, सक्कली जेनजी तपाईँको अहिले अस्पतालको शैय्यामा छटपटाइरहेका छन्, उनीहरूलाई उपचार छैन। अहिलेसम्म तपाईँको सम्माननीय प्रधानमन्त्रीको अवस्था, सम्माननीय प्रधानमन्त्री अहिलेसम्म इन्भेस्टिगेट गर्नु भएको छैन। त्यहाँ गएर अस्पतालको बिरामीको अवस्था के छ, कस्तो छ, उहाँहरू अलिकता त्यो सन्चो भएर अब हिजोको दिनमा तपाईँको एउटा परिवर्तनको लागि उनीहरू जाने, रातो तातो गोली खाने, टाउकोमा खाने, छातीमा खाने, अनि त्यस पछाडि कतिपय मर्ने, कतिपय घाइते हुने। अहिले उहाँहरूको अवस्थालाई फेरि त्यही अवस्थामा तपाईँको अनि अहिलेको पुरानो दलहरू आयो भने फेरि उहाँलाई समातेर जेलमा उहाँलाई कोच्ने हो क्या। हो त्यस भए कारणले गर्दा अब युवा पुस्ताहरूले चाहेको र रोजेको यो अन्तरिम सरकारले केही पनि गर्न सकेन के। अहिले यही सरकार विरुद्धहरू जेनजीहरू खनिएका छन्, आक्रोशमा छन् जेनजीहरू। हो
जेनजीहरूको माग पनि के के हो के के छ भन्ने हुन्छ। कसैले प्रदेश खारेज गर भन्छ, कसैले होइन प्रदेश त राख्नुपर्छ भन्छ, होइन कसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको छ।
यस्तो छ, जेनजीहरूको माग भनेको मेन कुरो भनेको प्रदेश संरचना खारेज गर्नुपर्छ। हामीलाई प्रदेशको आवश्यकता छैन। भएको तपाईँको एउटा त्यसरी जुन प्रकारको एउटा अरबौँ खरबौँ सम्पत्तिहरू, अरबौँ खरबौँ तपाईँको बजेट छुट्याएर प्रदेशका आसेपासे भरौटीहरू पार्टीहरूका पालिरहेछन्, त्यो प्रदेश संरचना हामीलाई आवश्यकता छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्नलाई त मेन कुरो त जेनजीहरूले 72 सालको संविधानलाई लात मार्नु पर्छ त, खोइ त त्यो त गर्न सकेन। अब नगरिसकेपछि 72 सालको संविधानलाई खारेज गरेर यसलाई हटाएर अन्तरिम सरकार अन्तरिम संविधान बनाएर त्यसरी गए भए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ। अब 72 सालको संविधानबाट फागुन 21 गते चुनाव बनाउँदैछ, अब प्रत्यक्ष त कुरै आउँदैन नि पहिलो कुरा त, हो कि होइन सर? आउँछ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भोलि बनायो, कोही शङ्का भइदियो भने भोलि देश के हालत होला? अहिले त काङ्ग्रेस एमाले मिल्दाखेरि यो दलहरूको त यो हालत भयो भने भोलि कोही शङ्का प्रधानमन्त्री भइदियो भने के होला देशको हालत भन्ने पनि छन्।
यस्तो छ, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुको लागि मेन कुरो भनेको जुन प्रकारको जेनजीहरूले चाहेको व्यक्ति बालेन शाहले आँट गर्न सक्नु भयो, उहाँभित्र म प्रधानमन्त्री बन्छु भनेर आँट गर्नु, त्यस्तै आँट गरेर आउने व्यक्ति धरानका हर्क साम्पाङ, उहाँले मलाई प्रधानमन्त्री बनाउनुहोस्, एकचोटि जनजातिको छोरालाई स्वीकार्नुहोस्, मलाई
उहाँले त मजाक उडायो, यो पदको लोभी रहेछ, मेयर हुँदा हुँदै प्रधानमन्त्री खाना आयो भनेर लोभी रहेछ भने।
पदको लोभी होइन उहाँ, बिल्कुलै पदको लोभी होइन। किनभने यदि अहिलेको यो अवस्थालाई हेर्ने क्रममा कुन अवस्थालाई हेर्ने क्रममा खास हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने, किनभने उहाँ एउटा श्रम गर्ने व्यक्ति, आफू पनि श्रम गर्ने, अरूलाई पनि श्रम गराउने, कि जनतालाई पनि श्रम गराउने। यो अहिले भौतिक संरचनाहरू सबै उहाँले डिपिआर गरेर एकदमै सिटिके बनाउने उहाँको काम कुरो अगाडि बढ्ने थियो।
त जेनजीले त भोट दिएन, डिस्कोर्टमा हेर्नु हो त हर्क साम्पाङलाई भोट दिए त जेनजीले?
किन हो त्यही मैले तपाईँलाई भने यहाँ जात व्यवस्थाले गरिरहेको छ। यहाँ तपाईँको दलितको मान्छेलाई पनि स्वीकार्दैन, जनजातिको मान्छेलाई पनि सजिलै स्वीकार्दैनन्। मेन कुरो यो समस्या छ के यहाँ अलिकति जात व्यवस्थाले पनि गाह्रो गर्छ। यदि हर्क साम्पाङको ठाउँमा हर्क तपाईँको एउटा हर्क न्यौपाने, हर्क कुनै तपाईँको कटितुपल जातको मान्छे हो भने सजिलै स्वीकार्थे। मेन कुरो यहाँ जात व्यवस्थाले गर्दा तल छ। जति जनजाति छन्, जति दलितहरू छन्, तल तपाईँको पितमा छन्। उनीहरू केही गर्छु केही म गर्छु भने हिम्मत र आँटका साथ अगाडि गए पनि कुन हाम्रो राज्य सत्ताले नै पहिलो कुरा स्वीकार्दैन।
हर्क साम्पाङलाई बालेनले पनि सपोर्ट गरेको देखिएन।
देखेन। उहाँले सुशीला कार्कीलाई समर्थन गर्नुभयो, अनि त्यस पछाडि हर्क साम्पाङलाई गर्नु भएन। अब त्यस भए कारणले गर्दा नगरिसकेपछि अब जेनजी पुस्ताहरूले चाहेको त बलिदान दिएको त रगत सेलाएको छैन। हेर्नुहोस् नयाँ बानेश्वरमा हेर्नुहोस्, प्रत्येक जेनजीहरूको तपाईँको
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भएको भए केही आशा जाग्थ्यो तपाईँहरूमा?
एकदमै यो देशमा तपाईँको प्रधानमन्त्री हर्क साम्पाङ भइदिएको भए यो अवस्थामा उहाँले यो भ्रष्टहरूलाई अन the spot समातेर जेलमा कोच्न सक्ने उहाँसँग त्यो ताकत थियो कि उहाँसँग त्यो हिम्मत थियो, आँट थियो। र प्रत्येक यो भौतिक संरचना बिग्रेको छ नि अहिले सिंहदरबार आगजनी भएको छ, हरेक तपाईँको होइन नयाँ बानेश्वर आगजनी भएको छ, संसद भवन, यो प्रत्येक प्रत्येक संरचना उहाँले आफू पनि श्रम गर्ने, जनतालाई पनि श्रम गराएर मजाले बनाउनुहुन्थ्यो। उहाँसम्म आँटै हिम्मत छ कि, तर बालेनसँग छैन त्यो।
हर्क साम्पाङले पार्टी पनि खोलेको छन्। अब जेनजीहरू के हर्क साम्पाङको पार्टीमा जाने सम्भावना देख्नुहुन्छ?
जेनजीहरू एकदमै जेनजीहरू अब हर्क साम्पाङले पार्टी खोल्नु भएको छ, यसको लागि जेनजीहरूको एकदमै पूर्ण समर्थन छ।
तपाईँहरू जाने हो?
अब कसरी हुन्छ यो देशमा अलिकति फ्रेस गर्ने खालका युवाहरू, एउटा देशलाई केही बनाउने देशभक्त युवाहरूलाई हामीले साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। त्यस भए कारणले गर्दा यो देश बनाउने भनेको युवाहरूले हिजोको दिनमा 5 पटक 6 पटक प्रधानमन्त्री भए, हाम्रो बाजेको पालामा त्यही प्रधानमन्त्री, हाम्रो पालामा त्यही प्रधानमन्त्री, देशलाई कङ्गाल बनाए, देशलाई धुलो पिठो बनाए। हो त्यस भए कारणले गर्दा अब फ्रेस युवाहरू जानुपर्छ, फ्रेस युवाहरूले देश बनाउनुपर्छ। अब देशलाई केही कायापलट बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ, देशमा विधिको शासन ल्याउनुपर्छ। अब भ्रष्टहरूलाई निम्त्याउन पारेपछि देश अटोमेटिक बन्छ सर।
फ्रेस जेनजी भन्नुभयो, एकजना मन्त्री देखियो बब्लु गुप्ता, खेलकुद मन्त्री।
यस्तो छ सर, अब यो अन्तरिम सरकारले, अहिलेको अन्तरिम सरकारले एक प्रकारको आफ्नै तरिकाले बनाइरहेको छ। जेनजीहरू एकजना अहिले खेलकुद मन्त्री बब्लु गुप्ता हुनुहुन्छ, एकदमै जेनजीहरूको उहाँले हिजोको दिनदेखि एउटा राम्रो काम गर्दै आउनुभएको छ समाजमा पनि एउटा। अनि त्यस भए कारणले गर्दा त्यहाँ बब्लु गुप्ता मात्र होइन, त्यहाँ अब सयौँ युवाहरू जानुपर्छ, सयौँ युवाहरू छिर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, देशको लागि हामीले केही हामी आफैले बनाउनुपर्छ, देशभित्रको माटोमा केही गर्नुपर्छ, नेपालभित्रको माटोमा केही गर्नुपर्छ भन्ने त्यस्तो मेन्टालिटी बोकेर जानुपर्छ। निस्वार्थ भावनाको साथ जानुपर्छ। त्यहाँ स्वार्थको भावना लिएर जाने होइन, निस्वार्थ भावना, देशलाई केही बनाउँछु भन्ने त्यस्तो प्रकारको एउटा हिम्मत र आँटको साथ जानुपर्छ। पक्कै पनि देश कायम।
ठिक छ, तपाईँ पनि हामी अन्त्यतिर छौँ। अब तपाईँ एउटा जेनजी हुनुहुन्छ होइन, अब तपाईँहरू मागहरू तपाईँ भनिसक्नुभयो, अब के गर्ने, कसरी अगाडि बढ्ने, यो सरकारलाई सुझाव तपाईँको, तपाईँहरू के गर्दै हुन्छ?
हामी यस्तो छ सर, यो देशमा, नेपाल देशमा 60 लाख दलित छ। यहाँ दलित मात्रै होइन, जनजाति पनि छ, आदिवासी जनजाति पनि छ, मधेसी पनि छ, महिला पनि छ, यहाँ सबै कुराहरू छ। सबैलाई समेटेर यो देशमा अगाडि बढाउनुपर्छ। र किनभने जेनजीहरूको माग बिल्कुलै पुरा भएको छैन। जेनजीहरूले एउटा रोजेको जस्तो खोजेको जस्तो व्यवस्था अझै पनि भएको छैन। यो व्यवस्था भनेको कस्तो छ भने अहिले एउटा यो व्यवस्थालाई हेर्ने क्रममा जुन जेनजीहरूले दिएको बलिदान एउटा खेर गएको छ, के पक्कै पनि के जेनजीहरूले यो बलिदान दिएको एउटा रगतको खोला बोक्यो, रातो तातो गोली खाए है परिवर्तनको लागि, अनि त्यस पछाडि देशको लागि शहीद भए, पक्कै पनि के चुनाव बनाउनुको लागि हो त? होइन त। यहाँ त भ्रष्टाचारलाई, यिनी भ्रष्टहरूलाई जेल कोच्नु पर्यो, यिनीहरूको सम्पत्तिलाई उच्च स्तरीय आयोग बनाएर, एकदमै शक्तिशाली आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गर्नु पर्यो। अनि त्यस पछाडि अहिले हत्याराहरू, लुटेराहरू, अपराधीहरू प्रत्येक गल्ली गल्ली चोक चोकमा हिँडिरहेछन्। अहिले जेनजीहरूको अवस्था हेर्नुहोस्, अस्पतालको शय्यामा जानुहोस्, जेनजीहरू छटपटाइरहेका छन्, घाइते जेनजीहरू हेर्नुहोस् अवस्था कस्तो छ, डरलाग्दो छ। अन्तरिम सरकारले अहिले केही पनि गर्न सकेको छैन, जेनजीहरूको मागलाई बिल्कुलै केही पनि गर्न सकेको छैन। हो त्यस भए कारणले गर्दा अब जेनजीहरूको आन्दोलन अझै निरन्तर छ। अझै जेनजीले देशको परिवर्तनको लागि कतिजनाले, कति सयले, कति हजारले बलिदान दिनुपर्छ, जेनजीहरू तयार छन् सर। कतिजना घाइते हुनुपर्छ त्यो पनि तयार छन्, त्यसको विरुद्धमा जनक परिवार पनि तयार छ, घाइते बन्नुपर्छ कि शहीदै बन्नुपर्छ कि तयार छ। म मर्दैमा देश परिवर्तन हुन्छ भने हामी तयार छौँ, केही छैन। तर जेनजीले चाहेको जस्तो पुरा भएको छैन। यसको विरुद्धमा जेनजीहरू अहिले हजुरले भने जस्तै 3-4 धारमा छन् जेनजीहरू।
किनभने जेनजीहरूको एक प्रकारको जेनजीहरूमा त्यो नक्कली जेनजीहरू आयो क्या सर। पार्टीका हिजोको पार्टीका झोलेर पार्टीका भरौटीहरू आसेपासेहरू अहिले म जेनजी हुँ भन्दै आइरहेका छन्, नक्कली जेनजीहरू आइरहेका छन्। कसरी हुन्छ जेनजीहरूको आन्दोलनलाई कमजोर बनाउनुको लागि, जेनजीहरूको मागहरूलाई कमजोर बनाउनुको लागि बिचमा षड्यन्त्र भइरहेको छ। अब यो षड्यन्त्रलाई पर्दाफास गर्नको लागि हामी हजारौँ जेनजीहरू अब यसको विरुद्धमा लड्न तयार छौँ, विद्रोह गर्न तयार छौँ। अझै पनि देशले परिवर्तन चाहेको छ, देशले सुशासन चाहेको छ। अनि त्यस भएका कारणले गर्दा लाखौँ युवाहरू अब देशमा केही रोजगारीको ग्यारेन्टी गर्न सक्ने सरकार चाहिएको छ। तर सरकारले अहिले ठ्याक्कै विपरीत काम गरिरहेको छ। त्यसको विपरीत कामको पर्दाफास गर्नको लागि जेनजीहरूले लाखौँले तपाईँको बलिदान दिन तयार छन्। जेनजीहरू त्यति कमजोर छन्। अब यिनीहरूसँग केसँग लड्नुपर्छ? बोलीमा लड्नुपर्छ कि गोलीमा लड्नुपर्छ? त्यसको लागि तयार छन् जेनजीहरू। जेनजीहरू कमजोर छैन, नठान्नुहोस्। अब जेनजीहरू त
समय समाप्त लागि धन्यवाद।
हस्, धन्यवाद।